देखिहाल्नु भएको छ जाडो महिनामा।
कुलमानजीले बताइदिनु भयो, गाडी राख्नु भएको छैन, मन्त्रीजीको गाडी अन्तै पार्किङ गरिएको छ। किनभने अब यहाँ मन्त्रीजीको गाडी देखिसकेपछि त हामी सञ्चारकर्मी अथवा कसैले प्रश्न सोध्न सक्छ मन्त्रीज्यू।
साथीहरू, आजकलका नयाँ मन्त्री र कार्यालय प्रमुखहरू जनता र सञ्चारकर्मीहरूसँग लुक्दै लुक्दै छलिँदै हिँड्न थाले के हो त? के हो? हेरौँ यो रिपोर्ट कस्तो छ।
देखिहाल्नु भएको छ जाडो महिनामा।
कुलमानजीले बताइदिनु भयो, उहाँले मलाई भन्नुभएको छ मन्त्रीज्यूले रिसर्च गर्नुहुन्छ, मिडियाको स्ट्यान्डर्ड हेर्नुहुन्छ, त्यसपछि उहाँले दिने नदिने निर्णय लिनुहुन्छ।
यो चुनौती पनि हो समयअनुसार।
आज यता किन लागेको छ गाडी?
यहाँ शीतल भएर यता ल्याएर राखेको।
काम गर्ने।
नेपाली जनतामा जुन किसिमको आक्रोश छ, यो आक्रोशलाई तपाईँले कसरी लिनुहुन्छ? ऊर्जा मन्त्री दीपक खड्कालाई हटाउने माग गरेको थियो नेपाली जनताले, तर ऊर्जा मन्त्री त हटेनन्, कुलमान घिसिङ चाहिँ हटेको छ। सरकारलाई अनुरोध गर्न चाहन्छु लोड सेडिङको तालिका पठाइदिनु होला, किनभने हाम्रो क्यामेरा माइकको ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ। दर्शकबिन, यति बेला म ऊर्जा मन्त्रालय आएको थिएँ र मन्त्रीज्यूसँग छोटो समय मैले 60 सेकेन्ड माग्ने प्रयास गरेँ, तर मन्त्रीज्यू निकै व्यस्त हुनुहुन्छ, बाहिरभित्र आज बैठकहरू पनि धेरै। आज यो मन्त्रालयबाट एउटा अझै दृश्य देखाउँछु, तल झरिएको छ। न त म यहाँ मन्त्रीज्यूको गाडी देखेँ, न त राज्य मन्त्रीज्यूको। आज एउटा नौलो कुरा देखाउँछु, मन्त्रीज्यू मन्त्रालयको अगाडि गाडी राख्नु भएको छैन, मन्त्रीज्यूको गाडी अन्तै पार्किङ गरिएको छ। किनभने अब यहाँ मन्त्रीज्यूको गाडी देखिसकेपछि त हामी सञ्चारकर्मी अथवा कसैले प्रश्न सोध्न सक्छ, मन्त्रीज्यू भित्र हुनुहुन्छ भन्ने थाहा हुन सक्छ, तर मन्त्रीज्यूको गाडी आज यहाँ पार्क छैन। मन्त्रीज्यूको गाडी यहाँ नभएपछि मन्त्रीज्यू साँच्ची नै मन्त्रालयमै हुनुहुन्छ कि हुनुहुन्न? हामी भित्र गयौँ, भित्र गएपछि हामीले जानकारी के पायौँ भने मन्त्रीज्यू भित्रै हुनुहुन्छ, तर मिडियासँग अहिले बोल्न मिल्दैन। आउँ म तपाईँलाई देखाउँ, यो मन्त्रालयको अगाडिपट्टिको दृश्य हो। नर्मली मन्त्रीज्यूहरूको गाडी यहीँ लाग्छन्, सधैँ यहीँ लाग्ने गाडी, तर आज यहाँ लागेको छैन। आज देखाउँ मन्त्रीज्यूको गाडी कता छ। मन्त्रीज्यूको गाडी चाहिँ मन्त्रालयको अगाडि नराखेर पछाडि पार्किङ गरिएको छ। यो कुरा चाहिँ हामीलाई यही कार्यरत एकजनाले हामीलाई भनेका छन्, उहाँको नाम लिँदिनँ, पछि गएर कुलमान जस्तै उहाँलाई पनि कारवाही होला कि भन्ने चिन्ता लागेको छ। यो यहाँ छ, हेर्नुभयो, मन्त्रीज्यूको गाडी हामीले अगाडि नदेखिसकेपछि पछाडि यहाँ मन्त्रीज्यूको गाडी लागेको छ। यो गाडी तपाईँहरूले कतिको चिन्नुभयो? 6907 याद आयो? एकचोटि ट्राफिक नियमको धज्जी उडाउँदै यही गाडी चाहिँ बिदाको दिन एउटा होटलमा गएको थियो। गाडी आज मन्त्रालय अगाडि छैन, मन्त्रालयको पछाडिको भागमा ऊर्जा मन्त्री दीपक खड्काज्यू चढ्ने गाडी यहाँ राखिएको छ। गाडी मन्त्रीज्यूको होइन,
मैले चलाउनु।
तपाईँ यही गाडी चलाउनुहुन्छ? आज यता किन लागेको छ गाडी?
यहाँ शीतल भएर यता ल्याएर राखेको।
ए, यता शीतल भएर होइन।